नमस्कार, टक टाइमको यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कृत्रिम बौद्धिकता अथवा एआई आजको विश्वको सबैभन्दा चमत्कारिक विकास हो भन्दा फरक पर्दैन। एआईको विकासले धेरै मानिसहरूको रोजगारी खोसिनेदेखि यसले चाहिँ धेरै नसोचिएका कामहरू गर्दैछ भन्ने सुन्दाखेरि हाम्रो समाज र हामीलाई पनि अहिले पनि अचम्म लाग्छ। पछिल्लो एउटा समाचारमा अध्ययन गर्दै थिएँ, हेलिकप्टर चलाउने अथवा जहाज चलाउने पाइलटको तयारी एआईलाई दिइँदैछ, त्यसको प्रशिक्षण दिइँदैछ भन्ने समाचार सुनिन्छ। आजको विश्वमा एआईले के कस्ता चमत्कारहरू गरिराखेको छ, नेपाल त्यसमा कहाँनेरि छ र आर्टिफिसियल इन्टेलिजेन्स र अझ यसको चाहिँ महत्त्व र नेपालको सरकारले नयाँ कार्यक्रम बजेट अगाडि सार्दै गर्दा र यसमा अझ विज्ञान प्रविधि तथा चाहिँ नवप्रवर्तन छुट्टै मन्त्रालय छुट्याउँदै गर्दा, सूचना र सञ्चारलाई छुट्टै केन्द्रित गर्दै गर्दाखेरि नेपाल कहाँनिर केन्द्रित हुनुपर्छ यति बेला, यो विषय पनि आज हामी छलफल गर्दैछौँ। नेपालमा जन्मिएर नेपालमै हुर्किएर नेपाली माटोमा अध्ययन गरेर अमेरिका जो विश्वको एआईको र चाहिँ विज्ञान र प्रविधिको उच्चतम विकास र अभ्यास गरिराखेको देश, त्यो देशको एउटा विश्वविद्यालयमा प्राध्यापन गरिरहनुभएका र आफ्नो छुट्टै अमेरिकामा एउटा छुट्टै आफ्नो एआईसँग सम्बन्धित संस्था फ्युज मेसिन खोलेर त्यसलाई चाहिँ अगाडि बढाइरहनुभएका एकजना एआईसँग सम्बन्धित विज्ञ डाक्टर समीर मास्के आज हामीसँग हुनुहुन्छ। समीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो चाहिँ सामान्यतः बोलीचालीको भाषामा नआउने र हाम्रा दर्शकलाई अझ बुझ्न कठिन हुने विषय परेको हुनाले सहज सकेसम्म बुझ्ने भाषामा यहाँले बताइदिनु होला। सुरुवात चाहिँ कहाँबाट गर्न मन लाग्यो भने मलाई अघि पनि मैले भनेको थिएँ, यो विज्ञान प्रविधिको यो सूचना सञ्चारको विकास यति बेला चिनले या अमेरिकाले के त्यस्ता विकास गरे, अचम्म गरे, कहाँ पुग्यो विश्व, हाम्रा दर्शकलाई बताइदिनुहोस् न, त्यहाँबाट सुरुवात गरौँ।
अहिले एआई धेरै नै कुराहरूमा लागत भइसकेको छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँला, म नै यस्तो खालको गाडीमा बसेको छु। अहिले कहीँ जानु पऱ्यो भने गाडीमा बस्यो, बटन थिच्यो, कहाँ जाने भनेर राख्यो, गाडी आफै निस्किन्छ घरबाट, गाडी आफै जान्छ, डेस्टिनेसनमा पुगेर पार्क पनि गर्छ अनि आफू निस्किने, ड्राइभर छैन।
ड्राइभर छैन त्यहाँ। हजुर,
यो सेल्फ ड्राइभिङ कार्स चाहिँ धेरैवटा कम्पनीले बनाउन थालेछन्, टेस्ला एडभान्स छ यसमा।
हो,
हुँदा हुँदा अब चाहिँ नयाँ साइबर क्याब्सहरू भन्ने पनि निस्केको छ, जसमा गाडीमा ह्यान्डलै छैन, आफू बस्ने मात्रै, ड्राइभ त आफूले गर्नै मिल्दैन, गर्छु भने पनि गर्नै मिल्दैन।
बस्नेमा
त्यस्तो खालको सेल्फ ड्राइभिङ कार्सहरू निस्किसकेका छन्, जसले गर्दा भविष्यमा यस्तो अवस्था आउँछ जब हामी धेरैले ड्राइभ गर्नु पर्दैन होला।
त्यो कन्फिडेन्ट आउँदो रहेछ, तपाईँलाई डर लागेन? त्यहाँ अनुभव बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
सुरु सुरुमा यो सेल्फ ड्राइभिङ कार्स म आफै पनि त्यसमा बसेर सेल्फ ड्राइभिङ मोडमा राखेर चलाउन थालेको भयो 4-5 वर्षै भइसक्यो।
हजुर,
सुरु सुरुमा त एकदम डर लाग्थ्यो, किनभने कहिलेकाहीँ एकचोटि हाइवेमा जाँदा त झ्याप्पै ब्रेक हान्यो, किन हान्यो, कसो हान्यो, कि अगाडि पनि गाडी छैन पछाडि पनि गाडी छैन, झ्याप्पै ब्रेक हान्यो, फ्यान्टम ब्रेकिङ भन्ने इस्युज रहेछ।
हजुर।
तर त्यस्तो खालको इस्युजहरू बिस्तारै बिस्तारै इम्प्रुभ गर्दा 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 स्पेसली लास्ट 2-3 वर्षमा धेरै इम्प्रुभ भएर अहिले चाहिँ चलाउँदा ढुक्कसँग अब त्यस्तो केही ओभरराइड गर्नु पर्दैन भन्ने कन्फिडेन्स चाहिँ छ।
अरू अचम्म लाग्दा विकासको यो दुनियाँमा विश्व कहाँ पुगिसक्यो भन्दा त्यस्ता केही इन्भेन्सनहरू यहाँलाई सेयर गर्न चाहनु भएको?
अर्को चाहिँ अहिले एकदम नयाँ आएको भनेको चाहिँ एजेन्टिक एआई भन्ने कन्सेप्ट छ।
हजुर,
एजेन्टिक एआई जस्तो त धेरैले च्याट जिपिटी खालका कति क्वेसन गर्ने एन्सर गर्ने, हजुर जेमिनाईमा च्याट जिपिटीमा युज गर्ने सिस्टमहरू छन्, जसमा तपाईँले क्वेसन सोध्नुभयो अथवा मेरो फोटो बनाइदियो भने फोटो बनाइदिन्छ होइन।
हो, हामीले अभ्यास गरिराखेको जेमिनाईमा, च्याट जिपिटीमा, हो हो, यस्तो फोटो बनाइदेऊ भन्यो अथवा भिडियो एडिट गरिदेऊ भन्यो, गरिदिन्छ।
बेसिकली तपाईँले सोध्ने एन्सर दिने, सोध्ने एन्सर दिने, त्यस्तो खालको सिस्टमहरू लास्ट 2-3 वर्षमा धेरै नै बढ्यो।
हो हो हो,
तर लास्ट 6-7 महिनामा चाहिँ एजेन्टिक एआई भन्ने पनि नयाँ खालको आयाम अलिकति अझ बढी आएको छ, जसले चाहिँ तपाईँले जस्तै म चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ जानु छ, मलाई इन्फर्मेसन देऊ भनेर सोध्नुहुन्थ्यो अहिलेको एआईलाई भने, अब एजेन्टिक एआईलाई चाहिँ तपाईँले मलाई जान मन छ, तिमी आफै फिगर आउट गर, कहिले जाउँ, कति पैसा पर्छ, 4वटा ट्राभल एजेन्टलाई कल गर्नु, इन्टरेक्ट गर्नु, प्राइस निकाल्नु, मेरो क्यालेन्डरसँग डेट छान्नु, त्यो सबै गरेर टिकटहरू पनि बुक गर्नु, क्यालेन्डरमा पनि सेटअप गर्नु, अनि चाहिने सामानहरू पनि अर्डर गरेर ल्याउनु।
हजुर,
यो सबै चाहिँ यस्तो खालको गर्ने एन्ड टु एन्ड आफै रिजन गरेर इन्टरेक्ट गर्दै कम्प्लिट तपाईँको अलमोस्ट असिस्टेन्ट जस्तो भएर केही भन्नै नपर्ने गरिकन कम्प्लिट गर्ने चाहिँ यसलाई एजेन्टिक एआई सिस्टम।
हो। मैले जेमिनाईलाई यहाँले भनेको जस्तो सोधेको थिएँ के हो त लेटेस्ट भनेर, सरले भनेकै कुरा उसले भन्यो agentic AI, this agent can plan, execute and iterate on complex multi-step tasks without context human intervention भनेर जवाफ दिएको थियो।
हजुर, exactly, human intervention, exactly. सो त्यो चाहिँ धेरै कुरामा अप्लाई हुन्छ होइन।
हो हो
सो तपाईँले पेसेन्ट जाँच्नलाई डक्टर भएन भने पेसेन्टलाई जाँच्ने, प्रिस्क्रिप्सन पनि दिने, धेरै खालको कुरा होला।
हो।
सो धेरै नै कुरामा अप्लाई हुँदैछ, तर यो एजेन्टिक एआई आएको चाहिँ भर्खर भर्खरै हो, त्यही भएर अहिले व्यापक रूपमा युज भइसकेको छैन, तर एकदम रफ्तारका साथ इम्प्लिमेन्ट चाहिँ हुँदैछ।
मल्टी एजेन्ट सिस्टम भन्दो रहेछ एमएएस अर्को होइन?
हजुर हजुर, मल्टी एजेन्ट सिस्टम पनि भन्छ।
हो
सो यो चाहिँ सफ्टवेयर लेयर भयो। तर त्यस्तै गरिकन अरू नयाँ आएको कुराहरू भनेको ह्युमनोइड रोबोट। तपाईँले युट्युबमा पनि फेसबुकमा पनि भिडियो देखिराख्नु भयो होला, अस्ति नै भर्खर ह्युमनोइड रोबोटले म्याराथन रेस गरेछ चाइनामा।
हो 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 हो।
अहिले ह्युमनोइड रोबोट पनि रफ्तारका साथ बढिरहेछ, फुटबल खेल्ने, म्याराथन खेल्ने।
फुटबल खेल्ने, म्याराथन रेस गर्ने। हो हो।
अब ह्युमनोइड रोबोटको यही रफ्तारमा भयो भने सर्टेन टाइममा घरमा हामीलाई हेल्प गर्नलाई ह्युमनोइड रोबोट घरमा आउन सक्छ। अब त्यो त ह्युमनलाई अहिलेसम्म रन गरिरहेको हाम्रो लाइफ नै कम्प्लिटली ट्रान्सफर्मेटिभ हुने गरिकन आउन सक्छ,
अर्को हेल्थ सेक्टरमा एकदमै भास्ट प्रकृतिका अपरेसनहरूको काममा पनि यो रोबोटलाई प्रयोग गर्ने, त्यसको पनि प्रयोग या अभ्यास भइराखेको छ भन्ने।
भइरहेछ। अब हेल्थ केयरमा जस्तै रेडियोलोजीमा क्यान्सर डिटेक्सन होइन, अब रेडियोलोजीमा एमआरआई हेरेर अथवा सिटी स्क्यान हेरेर अहिले जस्तो डक्टरहरूले गर्नुहुन्छ, अहिले कति कति कुरामा त एआईले अहिले एकदम एडभान्स ट्रेन डक्टर जतिकै पत्ता लगाउन सक्ने भइसक्यो।
हाम्रोमा पनि पछिल्लो सरकार, पछिल्लो संसद, यसका चाहिँ केही अभ्यासहरूमा यहाँले पनि अलिअलि थाहा पाउनुभयो होला अपडेटहरू। सांसदहरू कम्तीमा ल मैले च्याट जिपिटीलाई सोधेको यसो भन्यो, यो के हो भनेर संसदमा बोल्न थाल्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ लिजेन्ड पत्रकार हुनुहुन्छ विजय कुमारजी, उहाँले चाहिँ एउटा अन्तर्वार्ता नै गर्नुभयो एआईसँग।
हजुर हजुर
उहाँले सोध्नुभयो के तपाईँले चाहिँ मलाई चिन्न या बुझ्न, हाँस्न यो गर्न सक्नुहुन्छ भन्दा सक्दिनँ भन्नु होइन। अनि केही अभ्यासहरू भइराखेका छन् भने यसले के एउटा थ्रेट पनि सँगसँगै लिएर आयो भनिन्छ।
हजुर
यसका चुनौतीहरूको पाटोको कुरा गर्दाखेरि रोजगारी खोसिने यी या धेरै प्रश्नहरू सम्भवतः त्यसको उत्तर यहाँले धेरै दिइ पनि सक्नु भएको छ।
हजुर
यसले मानव जीवनमाथि नै भविष्यमा प्रश्न उठाउँछ कि कतिपय हलिउड फिल्महरू त्यस्ता बनेका पनि छन् होइन, भोलिका दिनमा यस्तो हुनसक्छ भनेर, त्यस्तो चुनौती के देख्नुहुन्छ यहाँ, त्यो बताइदिनुहोस् न अलिकति।
छन् छन्। चुनौती त डेफिनेटली आउँदैछ।
हजुर।
अब यो एआई बनाउनमा धेरैजना एआई इन्जिनियर लागे, एआई बन्दै गयो। अब एआई इन्जिनियरिङमा के गरिन्छ त? कोड लेखिन्छ, सफ्टवेयर बनाइन्छ। अब तर एआई इन्जिनियरहरूले बनाएकै एआईले अब आफै सफ्टवेयर पनि लेख्न थालेको छ, जसले गर्दाखेरि धेरै एआई इन्जिनियरहरूलाई एउटा नयाँ चुनौती आएको छ चाहिँ, ल अब मेरो काम सबै एआईले गर्यो, एआईले नै कोड लेख्न थाल्यो भने मेरो जब चाहिँ के हुनसक्छ भन्ने एउटा ठुलो क्वेसन आएको छ।
हो।
तर अब त्यसलाई कति चुनौती पनि हो, तर केही हिसाबमा कसरी सोच्दा, एउटा तरिकाले सोच्दाखेरि चाहिँ यसले एम्प्लिफिकेसनको काम पनि गरेको छ। जस्तै हाम्रै फ्युज मेसिन्समा जो जो सिनियर इन्जिनियरहरूले एआई युज गरेर कोड लेख्न थालेछन्, अहिले धेरै कोड चाहिँ हाम्रो कम्पनीमा पनि मेसिनले लेख्न थालेछ।
हजुर।
तर कसरी लेख्न थालेछ भने सिनियर इन्जिनियरहरूले एआईको असिस्टेन्स लिन्छ अनि लेख भन्छ अनि एडिट गर्छ। अनि पहिला 400 लाइन लेख्थ्यो भने एकैचोटि 2000 लाइन लेख्न सक्ने भएको छ कोड। सो त्यही भएर एम्प्लिफिकेसन पनि भएको छ। तर अब चुनौती तपाईँले भन्नुभयो जस्तै पहिला चाहिँ 20जना इन्जिनियरले एउटा सफ्टवेयर बनाउनु पर्थ्यो भने अब 10जना इन्जिनियर अथवा 15जना इन्जिनियर र एआई कोडले लेख्न सकियो।
अघि यहाँले भनेको त्यो ट्याक्सी चालकको जागिर त गयो, कोही उबर चलाएर गुजारा गरिरहेको थियो होला त्यहाँनिर होइन, भनेर चुनौती चाहिँ सँगसँगै आउने रहेछ।
हजुर हजुर हजुर
अब हाम्रो जस्तो देशमा हामी कहाँ जहाँ व्यापक मात्रामा चाहिँ रोजगारी चाहिएको छ युवाहरूलाई, गगन थापाजीले अलिक अगाडि एउटा भाषणमा भन्दै हुनुहुन्थ्यो, किर्तिपुरको डाँडामा ल्यापटप लिएर बस्यो भने कोही युवालाई 2 लाख 3 लाख कमाउन गाह्रो छैन नेपालमा, उसले चाहिँ प्रविधिको प्रयोग गरेर त्यो गर्न सक्छ भन्दै हुनुहुन्थ्यो।
छैन।
धेरैले उहाँलाई उडाए पनि। यसको वास्तविकता बताइदिनुहोस् न, नेपालका युवाहरूलाई सूचना प्रविधि र अझ अहिलेको यो एआई प्रयोगले के कस्ता फाइदा हुन्छ, कहाँबाट फाइदा लिन सक्छन्?
सो अहिले तपाईँले सुन्नु नै भयो होला, कतिजना इन्जिनियरहरूले आफ्नो स्किल्स र ट्यालेन्ट युज गरेर विदेशी कम्पनीहरूको लागि काम गरेर महिनाको 3 लाख, 4 लाख, एकदम नेपालको रेगुलर तलबभन्दा धेरै बढी कमाइरहेछ। र एआई युज गरेर, एआई असिस्टेन्ट गरेर उनीहरूको आफ्नो स्किल सेट अझ बढायो र अझ प्रडक्टिभ बनायो, उनीहरू झन् भ्यालुएबल हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ एआई इन्जिनियर झन् भ्यालुएबल हुने भयो, स्पेसली राम्रो इन्जिनियर। अब इन्जिनियरिङ स्किल्स राम्रो छैन भने चाहिँ उनीहरूलाई अलिकति गाह्रो हुने भयो, तर राम्रो स्किल्स भएको इन्जिनियर छ जसले एआईको असिस्टेन्स पनि त्यसरी नै राम्रो युज गर्न सक्छ भने चाहिँ उनीहरूले किर्तिपुरको डाँडामा ल्यापटप र इन्टरनेटको भरमा महिनाको 3 लाख, 4 लाख कमाउने सम्भव छ। र सम्भव मात्र होइन, अहिले धेरै भइ पनि रहेको छ, गरि पनि रहेको छ।
गरी पनि राखेको छन्, गरी पनि राखेको। तर अब हाम्रो जस्तो देश, हुन त यहाँ ठमेलमा जन्मनुभयो, राम्रो स्कुलमा पढ्नुभयो, राम्रो अपर्च्युनिटी पाउनुभयो, त्यही लय समात्दै जानुभएको छ, अहिले यो स्थानमा हुनुहुन्छ। तर सिटामोल नपाएर चाहिँ ज्यान गुमाउनु पर्ने हाम्रो देश अझैको त्यो बाध्यता यहाँलाई थाहा छ।
हजुर
केही दिन अगाडि मात्रै शिक्षा मन्त्रीजीले आफैले चाहिँ, उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, एउटा स्कुलको फोटो या भिडियो सेयर गर्दै हुनुहुन्थ्यो, पानी परेर बालबच्चालाई चाहिँ टेबल कुर्सीले शिक्षिकाले यसो ओताइराखेको होइन।
हजुर।
त्यो अवस्थामा छौँ हामी अहिले। हामीले जे कुरा गरिराखेका छौँ यो त कहाँ आकाशको फल आँखा तरी मर भने जस्तो हुँदैन, कहाँनिर मेल खान्छ यसलाई?
सो अघि तपाईँकोले इक्जाम्पल भन्नुभयो नि, अब सिटामोलै कति ठाउँमा पुगेको छैन।
हजुर, हो
अब त्यो के, अहिले नेपाल पहाडी देश, कति गाउँघरमा पहाडमा मान्छेहरू बस्छन्, सिटामोल किन्न बेसीमा आउनलाई 3 घन्टा लाग्छ, त्यति बेलासम्म ज्वरोले हनहन्ती हुन्छ।
हो,
कतिलाई त अझ त्योभन्दा पनि डरलाग्दो रोग लाग्ला, डक्टर पनि छैन, डक्टरसँग कुरा गर्नलाई पनि छैन। अनि त्यही भएर पानी, नुन पानी खाएर ठिक हुने कुरामा पनि त्यति पनि नगरेर मान्छेहरू मरिरहेको छ।
मान्छे हो,
सो त्यस्तो खालको जुन जुन प्रब्लमहरू छ, त्यस्ता खालको कति प्रब्लमहरू छ जहाँ चाहिँ एआईले वास्तवमा झन् हेल्प गर्न सक्छ। अब अहिलेको इक्जाम्पलमा भन्ने हो भने कम्प्युटर भिजन भएको ड्रोन भयो अरे बेसी बेसीमा भने 3 घन्टा आउनै नपरिकन कम्प्युटर भिजन भएको ड्रोनलाई सिटामोल राखेर ल यो मान्छेलाई पत्ता लगाएर यो घर चाहिँ यस्तो छ, त्यहाँ गएर त्यो मान्छेको फेस रिकगनाइज गरेर ड्रप गर भन्न मिल्यो।
हो हो हो
5 मिनटमा माथि ड्रोन गएर उडेर दिन्छ। त्यस्तै गरिकन शिक्षाको कुरामा गर्ने हो भने अब गाउँघरमा फिजिकल इन्फ्रास्ट्रक्चरको त प्रब्लम छँदैछ, तर त्यो बाहेक टिचर पनि पुग्दैन।
हो,
राम्रो क्वालिटीको टिचरहरू कतिजना जान खोज्दैनन्, तर त्यो बाहेक होइन रिसोर्सेस, नम्बर अफ टिचर्सै पनि पुग्दैन। त्यस्तो ठाउँमा अहिले एआईले त राम्रो पढाउन सक्छ। इन्डिभिजुअल स्टुडेन्टहरू धेरै जसो, अब मैले पनि पढाइरहेको धेरै भयो, अब आफूले पढाउँदाखेरि के देखिन्छ भने कति विद्यार्थीहरू अलिकति सुरुदेखि नै अलिअलि विक हुँदै जान्छन्, झन् झन् विक हुन्छन्, जाँचमा पनि नराम्रो गर्छ, झन् विक भएर लास्टमा झन् राम्रो गर्दैन, सिक्दैन।
हजुर हजुर।
तर एआईले त त्यस्तो सब स्टुडेन्टहरूलाई इन्डिभिजुअल अटेन्सन दिएर पढाउन सक्छ, पर्सनलाइज ट्युटर गर्न सक्छ। आजकल त स्पेसली कसैलाई कम्प्युटरमा पढ्ने मौका पायो भने एआईले त उसले पढिरहेको कुरा, जाँच दिएको कुरा नै हेर्दै ल तिमीले यसमा मिस्टेक गर्यो, यो चाहिँ तिमीले यो बुझेको छैन होला भनेर पर्सनलाइज सिकाउन सक्छ, जुन चाहिँ ह्युमन टिचरको स्केलमा सकिँदैन।
यहाँले भन्नुभएको यो पछिल्लो एउटा उदाहरण त्यो माउन्टेनरिङमा हिजो अस्ति मात्र एउटा समाचार आइराखेको थियो, हेलिकप्टरमा त्यो सामानहरू माथि लैजाँदा र ल्याउँदा हिमालमा सगरमाथा आरोहण गर्नेहरूलाई यति धेरै महँगो र कठिन हुने 12-15 घन्टा लाग्ने चाहिँ ड्रोन मार्फत त्यो चाहिँ 8-10 मिनटमै हुन थाल्यो भन्ने समाचार आइरहेको थियो।
सुनेको त थिएन, तर त्यही इक्जाम्पल नेपालको लागि आफ्नै हिसाबको एआई एप्लिकेसन्सहरू छन् जसले गर्दाखेरि नेपालको यो कति सल्भ गर्न गाह्रो भएको प्रब्लमहरू झन् सल्भ हुन्छ।
हो,
चुनौती छ एआईको, तर त्यस्तै खालको एडभान्टेजेसहरू पनि छ।
हजुर। अब सरकार, हाम्रो नेपाल सरकार यसले गर्नुपर्ने काम, यहाँहरू जस्ता विज्ञहरूले सरकारलाई दिने इनपुट, यसले नै नेपाल कति फड्को मार्छ भन्ने अर्थ राख्दछ। अहिले अब बजेट बनाउने तर्खरमा सरकार छ होइन, राम्रो चाहिँ विश्व परिवेश बुझेका अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँलाई पनि अलिकति झकझकाउने गरी र केही इनपुट हुने गरी अब यहाँहरूले गरिरहनु भएको चाहिँ फ्युज मेसिन होइन, यसलाई सन्दर्भ पारेर नेपालमा बजेट बनाउँदै गर्दा सरकारले कहाँनिर अलि बढी फोकस गर्नुपर्छ, यो चाहिँ गर्दै हुन्थ्यो, यो बजेट मार्फत आइदिए हुन्थ्यो भन्ने यहाँलाई के के लागेको छ?
यसमा चाहिँ फ्युज मसिन्ससँग रिलेटेड भन्दा पनि म चाहिँ के भन्न खोज्छु भने नेपालको लागि व्यापक रूपमा एआई ल्याउने र एआईले अघि दिएको जस्तो इक्जाम्पलको एडभान्टेजेसहरू एम्प्लिफाइड रूपमा युज गरेर धेरैको लाइफ इम्प्रुभ गर्ने, शिक्षा बढाउने भने के कस्ता कुराहरूमा चाहिँ हामीले गर्न सकिन्छ भनेर सोद्धाखेरि मैले हिजो अस्ति रिसेन्टली भनिरहेको पनि कुरा हो, सभरेन एआई, सार्वभौम एआई मा फोकस गर्नुपर्छ जस्तो लाग्छ, एटलिस्ट सुरुमा।
हजुर, हो, त्यसलाई कसरी अझ सरल ढङ्गले बुझ्ने? सार्वभौम एआई भन्नाले नेपाल आफ्नै एआई मेसिन अथवा डाटा सेन्टर अथवा कसरी बुझ्ने यसलाई?
सो सार्वभौम एआई भनेको चाहिँ देशको यस्तो एबिलिटी हो जसले गर्दा देशले चाहिँ आफैले बनाउन सकोस्, आफैले गभर्न गर्न सकोस् र आफैले युज गर्न सकोस् र त्यो बनाउँदाखेरि पनि देशको आफ्नै संस्कृति, देशको आफ्नै ल्याङ्ग्वेज, कल्चर र देशको प्राथमिकताहरूको हिसाबले बनाउन सकिने एआई र त्यो क्षमता, हजुर, अनि सुरक्षा, त्यो क्षमतालाई आधार गरेर एआई बनाइयो भने त्यसलाई सभरेन एआई भनिन्छ।
हजुर, हो, अझ बढी महत्त्वको कुरा त सुरक्षासँग जोडिएको हो।
तपाईँले अब आजकल हामी धेरै जसाले च्याटजिपिटी युज गर्छौँ, क्लड युज गर्छौँ।
हो
हामीले त्यसो युज गर्दाखेरि डेटा त विदेशमा गइरहेछ, कन्ट्रोल इस्यु छ, त्यसले नेपाली हजुर
हो, हामीले अरूको डेटा सेन्टर अथवा अरूको क्लाउड या अन्त कसैको सर्भर चलाइराखेका छौँ होइन?
छ। सो त्यही बाहेक अब च्याटजिपिटीले नेपाली त केही हदसम्म बुझ्छ तर पुग्ने गरी पनि बुझ्दैन।
हजुर, बुझ्दैन।
नेपालमा त कति कति ल्याङ्ग्वेजेसहरू छ, त्यो कति ल्याङ्ग्वेजहरू त बुझ्दा पनि बुझ्दैन।
हो हो।
सो यो सबै चाहिँ सोचेर नेपालले आफ्नो क्षमता बढाउने क्रममा लाग्यो र बनायो भने त्यसलाई चाहिँ सभरेन एआई भनेर सोच्न मिल्छ भनेर भनिन्छ।
यसमा सरकारले कहाँनिर के गर्नुपर्छ त सरकारले इनिसिएसन लिँदाखेरि?
सो सभरेन एआई भनेर सोच्यो भने र त्यसमा हामीले प्राथमिकता दियो भने त्यसमा धेरै कुराहरू छन्। त्यसमा चाहिँ अब जस्तै मोडल्स बनाउने, लार्ज ल्याङ्ग्वेज मोडल्स बनाउने, डेटा सेटहरू क्रिएट गर्ने, नेपालकै लागि मिल्ने खालको एप्लिकेसन्सहरू बनाउने, अघि भने जस्तै मेडिसिन डेलिभरी ड्रोन होला, त्यस्तो कुराहरू छन्।
हजुर।
तर त्यो सबैको वान अफ the basis, सबैभन्दा अन्डरलाइङ एउटा चाहिने कुरा चाहिँ म एआई फ्याक्ट्री भन्छु। त्यसलाई कम्प्युट सेन्टर पनि भनिन्छ।
हजुर।
यो ट्रेडिसनल डेटा सेन्टर जस्तो होइन, यो चाहिँ कम्प्युट सेन्टर जहाँ चाहिँ एकदमै धेरै जिपियुज, अहिले एआई हामीले युज गर्दाखेरि जुन चाहिँ प्रोसेस हुन्छ ब्याकमा कम्प्युटरले प्रोसेस गर्ने, त्यो चाहिँ जिपियुहरूले प्रोसेस गरिन्छ। त्यस्तो खालको धेरै जिपियु ल्याएर एउटा कम्प्युटर सेन्टर बनाइयो भने त्यसलाई एआई फ्याक्ट्री भनेर सोच्न मिल्छ।
हजुर।
सो एआई फ्याक्ट्रीले के प्रड्युस गर्छ त भन्दा पहिला जस्तो जुत्ता, कापी प्रड्युस गर्ने होइन, एआई फ्याक्ट्रीले कम्प्युट म्यानुफ्याक्चर गर्छ, इन्टेलिजेन्स म्यानुफ्याक्चर गर्छ।
हो, ठ्याक्कै यहाँनिर यहाँले ठ्याक्कै अझै प्रश्न पारिदिनुहोस्। मैले एउटा उदाहरण पढ्दै थिएँ, जसरी हामीले ठुल्ठुला चाहिँ सडकमा लगानी गर्छौँ, जसरी हाम्रो ठुला ठुला हाइड्रो पावरमा या उद्योग बनाउनलाई लगानी गर्छौँ, एआई फ्याक्ट्रीमा लगानी गर्ने भने पनि त्यस्तै प्रकृतिको लगानी हो जहाँबाट सरकारले ठुलो मात्रामा रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने उदाहरणहरू आएको थियो।
हजुर।
के हो यसको अलिकति बताइदिनुहोस् न, सरकारले कहाँनिर लगानी गर्न सक्छ यहाँ?
सो अबको नयाँ आयाम जुन आउँदैछ एआई इकोनोमी संसारभर आउँदैछ, त्यो एआई इकोनोमीमा पार्टिसिपेट गर्न र क्यापिटलाइज गर्न सबै धेरै जस्ता देशहरूले सभरेन एआईको कन्सेप्टमा यो एआई फ्याक्ट्रीहरू बनाउन थालेको छ।
हजुर। हो।
त्यस्तै गरिकन नेपालले पनि एआई फ्याक्ट्री बनायो भने यो बनाउने क्रम र बनाउने सोचलाई नै कसरी सोच्नुपर्छ, तपाईँले अघि भन्नुभयो जस्तै यो चाहिँ बाटो बनाएको जस्तो हो कि अलमोस्ट। जसरी बाटो बनाएपछि बाटो बनाएर ट्रान्सपोर्टेसन हुन्छ, त्यसपछि सामानहरू लान सजिलो हुन्छ, जसले गर्दा अरू ओभरअल इकोनोमी नै इम्प्रुभ हुन्छ।
इम्प्रुभ हुन्छ। हो।
त्यस्तै गरिकन अलमोस्ट बेसिक इन्फ्रास्ट्रक्चरको रूपमा सोच्न सकिन्छ, जसले गर्दाखेरि तपाईँले एआई फ्याक्ट्री बनाउनको लागि जुन एनर्जी चाहिन्छ र जुन जिपियु चाहिन्छ त्यसलाई सँगै ल्याएर एआई फ्याक्ट्री बनाइयो भने यसले चाहिँ कम्प्युट पावर, कम्प्युट रिसोर्स दिन्छ। त्यो रिसोर्स चाहिँ गभर्मेन्टले आफ्नै एप्लिकेसन्सहरूलाई पनि युज गर्न मिल्यो होइन, यो ट्राफिकमा युज गर्नु मिल्ला, गभर्मेन्टमा मान्छेहरूले क्वेसन सोध्नलाई एन्सर गर्न मिल्ला, नेसनल आइडी कार्डको कुरा सिस्टमहरूमा युज गर्न मिल्ला, भेरिफिकेसन सिस्टम धेरै कुरामा युज गर्न मिल्यो।
हो।
साथसाथै एआई कम्प्युट फ्याक्ट्रीबाट आउने कम्प्युट रिसोर्स चाहिँ नेपालमा स्पेसली यो युवा इन्टरप्रेनर्सहरू जुन कतिजना छन् जसलाई चाहिँ जिपियु एक्सेस नभएर एडभान्स गर्न सकेका छैन, कतिजना एआई रिसर्चर्सहरू छन् जसले चाहिँ यो कम्प्युट एक्सेस नभएर एडभान्स गर्न सकेको छैन, कति बिजनेस
जसले लिएका छन् विदेशीहरूको त्यो एक्सेस लिएर महँगो तिर्नु परिराखेको होला के हो?
महँगो तिर्नु परिरहेको छ होइन, अनि त्यो तिर्न पनि सकिरहेको छ किनभने जिपियु एउटा गर्नलाई सस्तोमा $4 to $5 per hour पर्छ एउटा जिपियुको लागि भनेर सकि नरहेकोले जुन चाहिँ बाधा क्रिएट भइरहेको छ एआई फस्टाउनको लागि यो एआई फ्याक्ट्री क्रिएट गरियो र सुरुमा गभर्मेन्टले क्रिएट गर्यो, पछि प्राइभेटले पनि धेरै क्रिएट गर्ला र एक्सेस दियो भने यो जुन चाहिँ रोकिएको छ रिसर्च र इन्टरप्रेनरसिपहरू बढ्नलाई, यो चाहिँ धेरै नै फस्टाउँछ जस्तो लाग्छ मलाई।
हो। यहाँले आजको कान्तिपुरमा, हिजो काठमाडौँ पोस्टमा आर्टिकलै पनि लेख्नु भएको थियो।
हजुर हजुर
अब नेपालले त चाहिँ ग्रिन इनर्जी पानीबाट, हाइड्रो पावरबाट चाहिँ विद्युत निकाल्ने, त्यो चाहिँ भारत हुँदै बङ्गलादेशमा बेच्ने हो कि भारतको बजार खोज्ने, त्यहाँ बेच्ने, त्यहाँबाट आएको पैसाले चाहिँ इन्कम ठान्ने र चाहिँ त्यहाँबाट समृद्धि आउँछ भन्ने परिकल्पना र हाम्रा बजेट र नीति कार्यक्रमहरू पनि त्यतैतिर परिलक्षित हो। त्यसलाई ब्रेकडाउन गर्दै अब त्यसरी होइन यसरी हो भनेर त्यसमा चाहिँ त्यहाँभन्दा कैयौँ गुणा बढी इन्कम चाहिँ यसरी हुन्छ भनेर यहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो, त्यो अलिकति बताइदिनुहोस् न कसरी हो त्यो?
हजुर हजुर। सो अहिले नेपालको वान अफ the एकदमै बिगेस्ट नेचुरल रिसोर्स हाइड्रो भनिन्छ होइन, जो 83 gigawatt something along those लाइन्सको फुल क्यापेसिटी भन्छ।
हो भनिन्छ।
तर इन्जिनियरिङ हिसाबले सोच्यो भने त्यति नहोला, 30 गिगावाट होला अथवा 25 गिगावाट होला अरू whatever, त्यस्तै खालको गिगावाट छ नेपालमा अहिले।
हजुर।
जस्तै अस्ति भर्खर ठुलो डेटा सेन्टर स्पेस एक्सले एन्थ्रोपिकलाई रेन्ट गर्यो, त्यसले चाहिँ 300 मेगावाट खान्छ। अब काठमाडौँ पुरैले 200देखि 300 मेगावाट खान्छ, एउटा डेटा सेन्टरले त्यति इनर्जी खान्छ यो कम्प्युट सेन्टरले।
त्यति इनर्जी खान्छ।
सो यो कम्प्युट सेन्टर यति धेरै इनर्जी खाइरहेको छ कि अहिले वान अफ the issues नै यो कम्प्युटर सेन्टर बनाउनको लागि इनर्जीको कन्स्ट्रेन आइरहेको छ। अब नेपालमा धेरै हाइड्रो छ
हामी मार्केट खोज्न चाहिँ बाहिर गइरहनु परेको छ।
अहिले, तर अब हाइड्रोबाट निस्किएको इलेक्ट्रिसिटी सिर्फ तार तानेर बेच्न मात्रै मिलिएको छ। तर त्यही हाइड्रोबाट आएको इलेक्ट्रिसिटी जुन चाहिँ संसारभर अहिले एकदम कम्तीमा भइरहेको छ र जुन इलेक्ट्रिसिटी पर किलोवाट our नेपाललाई एडभान्टेज छ। अहिले नेपालमा पर किलोवाट our 5 सेन्टदेखि 8 सेन्ट होइन, 7 रुपियाँ 8 रुपियाँदेखि 12 रुपियाँ 13 रुपियाँ कतिसम्म पर्छ।
हो।
अब अमेरिकामा हेर्नुभयो भने 10 सेन्टदेखि 20 सेन्ट 30 सेन्टसम्म पर्छ, पर किलोवाट आवरको 40 30 40 रुपियाँ पर्छ, 4-5 टाइम्स बढी। अब युरोप हेर्नुभयो भने त अझ बढी होइन, 40 सेन्टसम्म पनि पुगेको छ पर किलोवाट our एक युनिटको, भनेको त 50-60 रुपियाँ भयो, जब नेपालमा 7 रुपियाँ 8 रुपियाँमा आइरहेको छ।
हो, 8 रुपियाँमा आइरहेछ।
सो अहिले अब हाइड्रोबाट निस्केको इलेक्ट्रिसिटी बेच्नलाई तारे मात्र तानेर बेचिरहेको छ, तर त्यही हाइड्रोबाट आएको एनर्जीलाई त्योसँगै चाहिँ कम्प्युट सेन्टर यो एआई फ्याक्ट्री क्रिएट गरियो र जिपियुहरू राखियो र इलेक्ट्रिसिटीको सट्टा इलेक्ट्रिसिटीलाई यो कम्प्युटमा ऱ्याप गरेर इन्टरनेटको थ्रु संसारलाई बेचियो भने 10 मेगावाटबाट $5 मिलियन रेभेन्यू आउँथ्यो भने त्यही 10 मेगावाटबाट कम्प्युट सेन्टर बनाइयो भने अलमोस्ट 50देखि 100 मिलियन डलर रेभेन्यू आउन सकिन्छ। भने चाहिँ यो ठुलो एक्सपोर्ट गर्ने अपर्च्युनिटी हो जुनमा चाहिँ नेपालको एकदम कम्पिटेटिभ एडभान्टेज छ, किन भन्दा इनर्जी कस्ट लो छ।
हो, हाम्रो पोटेन्सियल पनि बढी छ इनर्जी उत्पादन गर्ने, कस्ट लो छ होइन, जनशक्तिको लो छ।
हजुर
अर्को एउटा चाहिँ यो त हामीले उत्पादन गर्ने, यसलाई बेच्ने कुरा गरिएको हो। अर्को विदेशी त्यस्ता इन्भेस्टरहरू नेपालमा जसले लगानी गर्न चाहन्छन् र नेपालको विद्युत प्रयोग गरेर नेपालको चाहिँ सस्तो इनर्जी प्रयोग गरेर उनीहरूले त्यो इन्भेस्टरलाई नेपालमा लगानी गर्न निम्त्याउन पनि त सकिन्छ होला होइन?
सकिन्छ, अरू खुद धेरैजना तयार पनि छन्।
हजुर,
मेरो विचारमा यो अपर्च्युनिटी धेरैले देखेको छ। सो मेरो भनाइ चाहिँ के भने फर्स्टमा एउटा चाहिँ सभरेन एआईको हिसाबमा देशैलाई चाहिने, किन गभर्मेन्टलाई पनि चाहियो र सभरेन एआई अघि मैले पनि भनिहालेँ, देशैमा भएको रिसोर्स युज गरेर देशैको लागि एउटा कम्प्युट सेन्टर बनायो, एआई फ्याक्ट्री बनायो भने त्यसबाट आउने कति कुराहरू नेपालको व्यापक अन्टरप्रेनर रिसर्चलाई पनि दिनु पऱ्यो, गभर्मेन्टले पनि युज गर्न मिल्यो।
हो।
त्यो गर्ने बित्तिकै त्यो गर्दाखेरि जति अडचन आउँछ त्यसलाई पनि तारिँदै जान्छ, त्यसबाट धेरै सिकिन्छन् पनि। अनि त्यसले गर्दाखेरि एउटा यस्तो इन्भाइरोमेन्ट बन्छ जुन चाहिँ इक्जाम्पल बन्छ अरू कति विदेशबाट इन्भेस्ट गर्न खोज्नेहरूलाई, ए ल सभरेन एआईको कन्सेप्टमा कन्सेप्ट एआई सेन्टर पनि कम्प्युट सेन्टर बनाइयो, एआई फ्याक्ट्री बनायो, यसले गर्दा 10,000जना एआई एन्टरप्रेनरलाई एक्सेस पाएको छ, कति गभर्मेन्ट एप्लिकेसन्स रन भइरहेछ, यस्तो धेरै बनाउन सकिन्छ भनेर नयाँ एआई फ्याक्ट्री बनाउन मेरो विचारमा विदेशी लगानी जरुरी आउँछ।
त्यसमा चाहिँ सरकारले बजेट बनाउँदै गर्दा प्रायोरिटिजहरू सेट गर्नु पर्यो नि त। के यति बेला हाम्रो प्रायोरिटिज अब एआई फ्याक्ट्री बनाउनतिर हो कि उद्योग धन्दा या बाटो या कृषि या हाम्रो सोच परम्परा त त्यो छ नि त। फेरि प्रायोरिटी सेट गर्दाखेरि फेरि बिलियन्स अफ डलर जाने रहेछ यसका लागि त नेपालको सिङ्गो बजेट कतिपय अवस्थामा त त्यस्तो चाहिने अवस्था आउँछ।
हजुर हजुर
सक्छ त नेपालले गर्न भन्ने प्रश्न पनि छ नि आर्थिक हिसाबले।
सक्छ। मेरो विचारमा अब बिलियन्स अफ डलर खर्च गरेर सुरुमै त्यत्रो ठुलो त बनाउनु पर्दैन। अहिले सुरुमा सानो स्केलमा एउटा कम्प्युट एआई फ्याक्ट्री बनायो भयो, त्यो अनि सानो स्केलमै बनाएको एआई फ्याक्ट्री, लाइक 10 मेगावाटको एआई फ्याक्ट्री बनायो भने खर्च त हुन्छ, 10-15 अरब खर्च त हुन्छ, तर अघि भने जस्तै त्यस्तै खालको रेभेन्यू पनि आउँछ।
हजुर। हजुर।
अथवा रेभेन्यू हामीले बाहिर नबेच्यौँ भने त्यो जुन चाहिँ कम्प्युट भ्याल्यु आउँछ त्यो यहाँ सबै दिन मिल्छ। सो अब त्यही कृषिमा पनि लगाउन मिल्छ। त्यो अब बजेटिङ सिस्टममा आफ्नै प्रायोरिटिजहरू त भइ नै हाल्छ।
हो हो।
तर म चाहिँ के भन्छु भने यो फ्युचर नै एआई यस्तो रफ्तार रूपमा बढिरहेछ, यो फ्युचर एआई इकोनोमीको सर्टेन भाग लिने हो र फाइदा लिने हो भने त्यसको लागि इन्फ्रास्ट्रक्चर त बनाउनु पऱ्यो नि। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ 10 अरब पर्ला, 5 अरब खर्च होला अथवा 15 अरब खर्च होला, बनाउन चाहिँ थाल्नु पऱ्यो जस्तो लाग्छ।
अघि यहाँले त्यो चाहिँ सार्वभौम चाहिँ एआईको जुन कुरा गर्नुभयो, यसको सम्बन्धित देशको सुरक्षा, यसका चाहिँ आन्तरिक चासोहरू योसँग सम्बन्धित छ कि छैन? अहिले हामीले अभ्यास गरिराखेको चाहिँ यो डाटा सिस्टम, स्टोरेज सिस्टम जो छ, यो र चाहिँ आफै एआई फ्याक्ट्री गरेर अगाडि जाँदाखेरिका फाइदा या भिन्नताहरू के हुन सक्छन्, कहाँनिर अलिक बढी सरकारले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यो बताइदिनुहोस् न अलिकति।
हजुर,
यसको संवेदनशीलता,
संवेदनशीलता चाहिँ अहिले यसको बारे कसरी सोचिरहेछन् र यो चाहिँ अहिले हजुर
हामी के अभ्यास गरिराखेका छौँ, बेटर के गर्दा हुन्छ भन्ने।
अहिले अभ्यास भइ पनि रहेछ। यो सभरेन एआई बनाउन सकिन्छ कि सकिँदैन भनेको के हो, कति लगानी लाग्न सक्छ भनेर व्यापक रूपमा धेरैजनालाई इन्ट्रेस्ट पनि भएको छ र लागिराख्नु पनि।
हाम्रो सरकारले गरिराखेका त छैन अहिले त्यतातिर, होइन?
अब सरकारले सोची त रहेको छ। मैले सरकारले यो एआई कम्प्युट सेन्टर कसरी बनाउनु पर्छ कि पर्दैन, बनायो भने कति इन्भेस्टमेन्ट गर्नुपर्छ, यसको फाइदा के हो, बेफाइदा के हो, र यो चाहिन्छ कि चाहिँदैन, यस्तो खालको कति कुराहरू चाहिँ सोचिराखेको छ। किनभने सभरेन एआईकोले जुन चाहिँ एडभान्टेज दिन्छ नेपालको लागि र जुन हिसाबको एआई चाहिँ नेपाली ल्याङ्ग्वेज, कल्चर, नेपाली ल अनुसार बनिन्छ, त्यो त यो बाहिरको टुल्स र बाहिरको मोडल्स र बाहिरकै एआई सिस्टममा त युज गरे त पाउँदैन। त्यही भएर सरकारले जरुरी सोच्न चाहिँ सोचिरहेको छ।
सुरक्षाको चासो विशेष गरी अब हामी डिजिटल्ली भोटिङमा जाने हो भने भोटिङमा चाहिँ गडबड हुने जस्ता, जस्तो अहिले नै पनि यो विकास भएको एआई र यसले सिर्जना गर्ने अल्गोरिदमले गर्दाखेरि चाहिँ भोटिङ प्याटर्नलाई चेन्ज गरिदियो, परम्परागत दलहरू हार्न गए आदि इत्यादि जस्ता प्रश्न या जिज्ञासाहरू पनि आएका छन् अहिले नै पनि। त्यसले चाहिँ हामीले गरिराखेको अभ्यासलाई अथवा जे एउटा मूल्य मान्यता हो त्यसलाई दखल गर्ने अवस्था त आउँदैन नि।
एआई चाहिँ को दुई साइड छ, अघि भन्नुभयो जस्तै एकदमै एडभान्टेजहरू पनि डिसएडभान्टेजहरू पनि छ र पर्टिकुलरली एआई सेक्युरिटी र एआई गभर्नेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
र एआई गभर्नेन्सको इस्यु चाहिँ संसारभर छ अहिले, किनभने एआई यति रफ्तारमा डबल ट्रिपल चौथोको खालको एकुरेसी बढिरहेछ। त्यो एकुरेसी जुन लेभलको अटोमेसन जति चाँडो ल्याएछ ल त्यति चाँडो पास हुँदैन, किन ल पास हुनलाई त कन्सेन्सस आउनु पऱ्यो, पार्लियामेन्टको थ्रु जानु पऱ्यो।
भएको छैन हो।
सो त्यही भएर अहिले यो ठुलो प्रब्लम भएको छ एआई गभर्नेन्सको प्रब्लम र एआई सेक्युरिटीको प्रब्लम। अनि यसमा धेरै व्यापक रूपमा अभ्यासहरू पनि धेरै छ,
हामी त अब यहाँ फेसबुक चलाउने कि नचलाउने, ट्विटरलाई ब्यान गर्ने कि नगर्ने भन्ने अभ्यासमा बसिराखेका देश, यहाँसम्मको यी भास्ट कुरा सुन्दाखेरि त छक्क।
तर गर्नुपर्छ, किनभने अहिले हतारै भइसक्यो यो एआई गभर्नेन्स इस्यु नेपालको लागि पनि हतारै भइसक्यो। अब जस्तै अघि सुरुमा हामीले सेल्फ ड्राइभिङ कारको कुरा गऱ्यौँ।
हो हो
अब सेल्फ ड्राइभिङ कारले चलाउन थाल्यो र पर्टिकुलरली मैले तपाईँलाई पनि भने ह्यान्डलै नभएको सेल्फ ड्राइभिङ गाडी आइसक्यो।
हो
अब ह्यान्डलै नभएको सेल्फ ड्राइभिङ गाडी बाटोमा चलेर कसैलाई एक्सिडेन्ट भयो र मान्छेलाई के भयो, घाइते भयो, को जिम्मेवार?
हो, को जिम्मेवार?
गाडी जिम्मेवार, गाडी बनाउने जिम्मेवार, गाडी बनाउनलाई सफ्टवेयर राखेको मान्छे जिम्मेवार, त्यो जुन चाहिँ कम्पनीले बनाएको त्यो कम्पनी जिम्मेवार, कि चाहिँ कसैले अब त्यो गाडी रेन्ट गरेर रेन्टमा राखेको भयो त्यो रेन्ट, को चाहिँ जिम्मेवार? ठुलो क्वेसन हो नि यो।
अथवा त्यो ह्युमन इरर भयो कि घाइते हुने या चाहिँ मृत्यु हुने मान्छे उसले पो गल्ती गरेको थियो कि ऊ जिम्मेवार हो कि?
त्यो जिम्मेवार, त्यो अब त्यो यो अकाउन्टेबिलिटी होइन, एआईले राम्रो गर्दा त ठिकै छ, तर नराम्रो गर्दा चाहिँ अकाउन्टेबल को भन्ने ल र जुन चाहिँ पोलिसी चाहिन्छ त्यो संसारले नै गर्न खोजी पनि रहेछ।
हो। हजुर। हो।
कति कुराहरू कति देशका पार्लियामेन्टहरूमा यसको बारे डिस्कस भइरहेछ, तर यस्तो खालको एकदम इम्पोर्टेन्ट कुराहरू जसले चाहिँ एआईको व्यापक रूपमा ल्याउँदाखेरि जुन चाहिँ हानि पनि ल्याउन सक्छ, त्यस्तोको लागि सर्टेन लेभलको कन्ट्रोल गर्नको लागि र म्यानेज गर्नको लागि जुन चाहिँ पोलिसीहरू ल्याउनुपर्छ, यो एआई गभर्नेन्स फ्रेमवर्कमा रिसर्च गर्न र डिस्कस गर्न हतारै भइसक्यो।
हजुर। अन्तिममा र छोटोमा भन्दाखेरि चाहिँ अब यहाँ जुन परिवेशमा हुनुहुन्छ, यहाँले जे काम गर्दै हुनुहुन्छ चाहिँ फ्युज मेसिन मार्फत, त्यो यहाँको कम्पनी मार्फत, त्यहाँसँग त हामीले अहिले सोच्न नसकिएला। नेपालले बजेट बनाउँदै गर्दा संसदमा अहिले एकदमै युथ इनर्जेटिक युवाहरू चाहिँ इन्फर्मेसन टेक्नोलोजी यसलाई राम्रो बुझेका यो सांसदहरू पनि आइराखेका सन्दर्भमा के चाहिँ बेसिक कामहरू अहिलेको सरकारले तुरुन्तै थाल्नुपर्छ, 1 2 3 यहाँले सुझाव दिनु पर्दाखेरि के दिनुहुन्छ?
त्यसरी सोच्दाखेरि नेपालको लागि चाहिँ अहिले जुन चाहिँ एआई जुन फास्ट तीव्र गतिले बढिरहेछ त्यसको र एआई इकोनोमी हुँदैछ, त्यसको भ्याल्यु क्याप्चर गरेर नेपालको इकोनोमी इम्प्रुभ गर्ने हो र नेपालको लाइभ्स इम्प्रुभ गर्ने हो भने क्विकली सोच्दाखेरि मेरो विचारमा फर्स्टमा त one of the biggest one त एआई गभर्नेन्स सोच्नै पऱ्यो। किनभने एआई तीव्र रूपमा इम्प्लिमेन्ट गर्यो तर हानि हुन थाल्यो, छैन, लाइक त्यो गभर्नेन्स रुल्स पोलिसी सोध्नु परिहाल्यो।
गभर्निङ बडी सिस्टम छैन। हो, हजुर।
अब त्यसपछि एप्लिकेसन्स बनाउने भन्दा अगाडि कम्प्युट सभरेन एआईको कन्सेप्टमा एआई इन्फ्रास्ट्रक्चर, एआई फ्याक्ट्री बनाउनु पऱ्यो। सानै होस्, 10 मेगावाट 5 मेगावाटको भए पनि होस्, तर एउटा एआई कम्प्युट फ्याक्ट्री बनाउनु पऱ्यो, एआई फ्याक्ट्री बनाउनु पऱ्यो जसबाट चाहिँ 10,000जना एआई एन्टरप्रेनर्स र रिसर्चलाई दिन पाओस् र गभर्मेन्टलाई चाहिने सबै एआई पनि युज गर्न सकोस्।
हजुर।
त्यसपछि एआई एप्लिकेसन्सहरूबारे पनि सोच्नु पऱ्यो, के के खालको AI applications, Nepal specific AI applications. अघि भने जस्तै सिटामोल डेलिभर गर्ने होला, डक्टर नभएको ठाउँमा डक्टरको रूपमा एडभाइस दिने एआई डक्टर बनाइएला। एग्रिकल्चर हाम्रो ठाउँमा ठुलो छ, एग्रिकल्चर यो कुनै कुनै क्रपहरू यो जग्गामा उब्जनी भएको ठाउँमा बिरामी भएको प्लान्टहरू को को भनेर देखाउन सक्ने होला। यस्ता कति एआई नेपालको लागि एकदमै काम लाग्ने स्पेसिफिक एआई एप्लिकेसन्सहरू चाहिँ छ।
चाइनामा चाहिँ मैले एउटा हेर्दै थिएँ, त्यहाँ सिँचाइका लागि चाहिँ पुरै ड्रोनबाट पानी छर्किने, पुरै त्यो माथिबाट पानी नपर्दाखेरि सुक्खायाममा पनि पानी पारिदिने टाइपको।
हजुर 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 एक्ज्याक्टली।
हजुर।
अनि चौथोमा भन्दाखेरि चाहिँ यो सबैको लागि लास्टमा एआईलाई डेटा चाहिन्छ। डेटा नभइकन नयाँ मोडल पनि बन्दैन, नयाँ सिस्टम्सहरू पनि बन्दैन। सो नेसनल लेभलमा डेटा गभर्नेन्स र डेटा फ्रेमवर्क अथवा नेसनल डेटा एक्सचेन्ज खालको सिस्टमहरू बनाइयो भने, यो सबै चिज गरियो भने मेरो विचारमा एकदम रफ्तारमा एआईको भ्याल्यु क्रिएट क्याप्चर गर्न सकिन्छ र एआई इकोनोमीको ओभरअल जुन ग्रोथ छ त्यो ग्रोथले मेरो विचारमा नेपालको इकोनोमिक ग्रोथ पनि ल्याउँछ।
हस्, यहाँले हाम्रो टेलिभिजन र हाम्रो कार्यक्रम मार्फत दिनुभएको यो सन्देश त छँदैछ, छुट्टै नेपालका युवाहरूलाई यो क्षेत्रमा चासो हुनेलाई अध्यापन गराउने, प्रशिक्षण गराउने काम पनि गरिरहनु भएको छ।
हजुर,
त्यसले पनि चाहिँ युवाहरूमा, नागरिकमा एउटा जागरुकता ल्याइ नै हाल्ला, केही हदसम्म त्यसले एन्टरप्रेनर डेभलप पनि गर्ला होइन, विकास पनि गरिरहेकै होला। यो पाटोका अलावा यहाँले सरकारका कतिपय निकायहरूसँग छुट्टै पनि भेटेर देशले कम्तीमा अब यो कदम चाल्नुपर्छ भनेर उहाँहरूलाई अवगत गराउनु भयो भने पक्कै पनि देशले यो विश्व एकातिर गइराखेको बेलामा हामी चाहिँ छुट्टै टापु जस्तो अथवा एकदमै कमजोर अवस्थामा रहनु नपर्ने स्थिति सिर्जना होस्। यहाँहरू जस्ता जागरिक र चाहिँ राम्रो विकासको एउटा नमुना भएको अमेरिका जस्तो देशमा त्यहाँको युनिभर्सिटीमा यही विषय पढाइरहनु भएको छ भनेपछि त नेपालले त्यसबाट पक्कै पनि केही फाइदा त लिन पर्यो। त्यसका लागि चाहिँ यहाँको थप भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु र समय र संवादका लागि कार्यक्रममा समय दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले प्रोफेसर डाक्टर समीर मास्केसँग एआई र यसको चाहिँ विश्वव्यापी प्रयोग र हामीले नेपालले के गर्न सक्छ, तुरुन्तै गर्नुपर्ने के हो भन्ने विषयमाथि केन्द्रित रहेर चर्चा गर्ने प्रयास गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।